नमस्कार आदरणीय दर्शक तथा मेरो भिडियो हेर्ने सम्पूर्ण नेपाली तथा विदेशी मनहरूलाई नमन गर्न चाहे। तपाईहरू जुनसुकै ठाउँमा बसेर हेर्नु भएको छ, नेपाल तथा विदेशमा बसेर हेर्नु भएको छ र आफ्नो काममा व्यस्त हुँदाहुँदै पनि हेर्नु भएको छ, यहाँहरूलाई सबैलाई मेरो सादर नमस्कार छ। आज म तपाईहरूलाई फेरि काठमाडौँ जाने क्रममा बाटामा हिँड्दै गर्दा सानो भिडियो बनाएर हाल्ने कोसिस गरेको छु। अलि दिनहरू सङ्ला छैनन्, अलि धुम्मिए धुम्मिए जस्ता छन् र म जब आफ्नो गन्तव्यबाट गाडीमा चढेँ त्यस पछाडि मैले यो घुम्ती मार्ग हुँदै खन्याखर्क सिन्धुलीगढी हुँदै खुरकोट पुग्ने क्रममा बाटामा देखेका दृश्यहरू केही भिडियोमा कैद गर्ने कोसिस गरेको छु। अब यो बाटो लगभग बर्खा याममा यसपालि भने अलि कठिन छ, तैपनि यो बाटो अब बन्ने क्रममा छ र तदारुकताका साथ रात दिन भएर यो बाटो बनिरहेको छ। अब बन्ने वि पि राजमार्ग लगभग 13 किलोमिटरको रोसी खोलाको बाढीले लगेको यो राजमार्ग 4 लाइनको बन्नेवाला छ र सम्पूर्ण यो वि पि राजमार्ग अब बन्ने क्रममा र यो विस्तार हुने क्रममा नै छ। र बर्दिवासदेखि तपाईहरूले चियाबारीसम्मको बाटो पनि यो विस्तार हुने क्रममा छ र त्यो बिचमा रहेको पहाडी भूभागमा रहेको जुन दुम्जाबाट नेपाल थोकबाट चाहिँ यो चियाबारीसम्मको बाटो चाहिँ लगभग अहिले बन्दैन, यो अन्तिम फेजतिर हुन सक्छ र भविष्यमा यो बाटो चाहिँ सुरुङबाट चियाबारीबाट खुरकोट निक्लिने पनि सम्भावना छ। यी धेरै विकल्पहरूका साथ पूर्वी नेपाल र मध्य नेपालबाट काठमाडौँ जोडिने यो बाटो अति नै छोटो बाटोको रूपमा लिइन्छ र कुनै समय यो बाटो हेर्नको निमित्त पनि यहाँ मान्छेहरू अत्याधिक रूपमा भिड हुन्थ्यो र गाडीको चाप त्यस्तै हुन्थ्यो र अहिले पनि यो बाटोको महत्त्व र यो चाप बढी नै छ। र गएको 2 वर्ष अगाडि, लगभग 1 वर्ष अगाडि चाहिँ रोसी खोलामा आएको अत्याधिक वर्षा र पानीको कारणले गर्दा यो बाटो चाहिँ लगभग हिँड्नै नसकिने र पुनर्निर्माण गरेर बगरबाट हिँड्नको निमित्त पनि धेरै समय लाग्यो र अहिले भने यो बाटो जापान सरकारले पुनर्निर्माण गर्दैछ र यो समय अत्याधिक आफ्नो शक्ति लगाएर उसले रात दिनै नभनिकन काम गरिरहेको छ र यहाँ काम गर्ने दाजुभाइहरू जो हुनुहुन्छ, यहाँ खटिनु भएको छ, पुनर्निर्माणमा खटिनु भएको छ, इन्जिनियर के काम गर्ने कामदारहरू सम्पूर्णहरूले यो बाटोमा रात दिन नभनिकन काम गरिरहनु भएको छ। अब यो बाटो यसपालि बनेन भने खोलाबाट गाडी हिँड्न सक्ने सम्भावना छैन वर्षायाममा र फेरि पुरानै तरिकाले हामी रामेछाप हुँदै विभिन्न वैकल्पिक बाटो भएर अथवा हेटौँडा हुँदै मदन भण्डारी राजमार्ग हुँदै हामी काठमाडौँ आउनुपर्ने निश्चित छ। र अबका दिनहरूमा भर्खरै पनि गृहमन्त्री सुदन गुरुङले यस बाटोको अवलोकन गरिसक्नु भएको छ र उहाँले भन्नुभएको छ यो बाटो तपाईँहरूले जसरी हुन्छ चाँडो गर्नुहोला भनेर भन्नुभएको छ। र यसै क्रममा उहाँहरूले निर्माण कम्पनीहरूले पनि यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि यो बाटो हामी सबै सकेसम्म चाँडो रूपमा बनाउँछौँ भनेर भन्नुभएको छ। आशा गरौँ हामीले यो बाटोमा फेरि पनि पहिलेकै जस्तै हुइकेर हामी 5 घन्टामा सिन्धुलीबाट काठमाडौँ पुग्न सकिने व्यवस्था होस् र हुनेछ भन्ने हामीले चाहिँ देखिसकेका छौँ। बाटोमा आउँदै गर्दा दृश्यहरू कयौँ हामीले बाटोमा हिँडेका दृश्यहरू, यी डाँडै डाँडा पाखै पाखा बडा मनमोहक दृश्यहरू, चैतको खुर्रीमा यहाँका सालका पातहरू अथवा सल्लाका पातहरू झरेर डाँडाहरू एकदम उराठ लाग्दा देखिएका डाँडाहरू देख्दै गर्दा बाटोको दृश्यहरू पनि तपाईँलाई देखाउँदै अगाडि बढेको छु। यो हाम्रो तराईसँग जोडिने र एकै ठाउँबाट तराई, मधेस, हिमाल, पहाड देख्न सकिने यो बाटोको बेग्लै महत्त्व छ। हामी पूर्वी नेपालबाट बिहान 11 बजीतिर गाडी चढ्यौँ भने भोलिपल्ट 11 बजीतिर काठमाडौँ आउने र बिचमा अलपत्र परेर निन्द्रा नपुग्ने, थकान लाग्ने, धेरै चाहिँ कुद्नुपर्ने तराईका बाटाहरू र बिचबिचमा अलि बाधा अडचनहरू आउने खालका यस्ता बाटाहरू थिए र ती बाटाहरूलाई चिर्दै आज सुनकोसीको रमणीय दृश्य हेर्दै र दायाँ बायाँका हाम्रा अल्का पहाडका टाकुराहरू, बस्तीहरू, माझी बस्तीहरूका घरहरू देख्दै अगाडि बढ्न सकिने यो बाटो अहिले अति नै लोकप्रिय बनेको छ। दैनिक हजारौँको सङ्ख्यामा गाडी हिँड्ने यो बाटोको दाहिनापट्टि तपाईहरुले देख्नुभएको छ, यो चाहिँ मरिन डाइभर्सन पर्छ यहाँ। यही मरिन डाइभर्सन भनेको के हो त भन्दा सुनकोसीको पानीलाई लगेर मरिन खोलामा लगेर मिसाउने र बागमती आसपास हुँदै तराईका 6वटा जिल्लाहरू महोत्तरी, धनुषा, सर्लाही, बारा, रौतहट, पर्सा जस्ता ठाउँहरूमा चाहिँ यिनीहरूबाट चाहिँ सिँचाइ गर्ने योजना पनि सरकारले राखेको छ। र यही ठाउँ हो तपाईहरुलाई चाहिँ मरिन डाइभर्सन भनेर देखाइएको मरिन खोलामा पानी निकाल्नको निमित्त एउटा टनेल जुन सुरुङ मार्ग भनेर सुरुङ बनिसकेको छ र सुरुङमा चाहिँ काम गर्ने कम्पनीहरूलाई चाहिँ गएको मन्त्री परिषदका कुलमान घिसिङ यातायात तथा व्यवस्था मन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ यस सम्झौतामा चाहिँ अनुसारको काम भएको छैन र ढिला भएको छ भन्ने बुझेर यो मरिन डाइभर्सन को जुन काममा काम गर्ने ठेकदारलाई चाहिँ उहाँले यहाँबाट चाहिँ कालो लिस्टमा राखेर उहाँको ठेक्का चाहिँ रद्द गर्नुभएको छ। त्यो ठेक्का रद्द गरेपछि अहिले यो काम चाहिँ यो बर्खा पनि यहाँ ठप्प हुनेछ। धेरै निर्माणका कामहरू अगाडि बढ्दै थिए, बेसहरू तयार हुँदै थिए र यो काम चाहिँ अहिले ठप्प भएको छ। यहाँ कम्पनीहरूले राखेका विभिन्न औजारहरू, सामानहरू यहाँ प्रशस्तै छन् र हेर्दाखेरि यी सामानको रक्षा कसले गरेको छ, यो पनि एउटा चाहिँ लगानीकर्ताले धेरै लगानी गरेर आफ्नो केही कमाउला र राज्यलाई पनि केही गरौँला भनेर राखिएका यस्ता सामानहरू अहिले लठभद्र देखिन्छन् र यी लथालिङ्ग अवस्थामा पनि देखिन्छन्। हामीले यो दृश्य आउँदै गर्दा बाटोमा देखेको दृश्य हो र आउँदा दिनहरूमा अब तुरुन्तका साथ यो कम्पनीको चाहिँ सामान यहाँ उसले गरेको लगानीको बारेमा लेखाजोखा त गर्लान् नै विभिन्न खालका ठेकदारहरूले अथवा सरकारले, र अहिले यो काम ठप्प भएको छ। रामेछाप जिल्लामा र सिन्धुली जिल्लाको बिचबाट यो बाँध सञ्चालन हुँदैछ र अब बाँध सञ्चालन भएपछि यी देखिएका ठाउँहरू नजिकै त्रिवेणी महादेवको मन्दिर छ र उत्तरतर्फबाट आएको, उत्तर पूर्वबाट आएको तामाकोशी नदी र पश्चिमबाट आएको सुनकोशी नदी, रुसी खोलाको साइडबाट आएको सुनकोशी नदी हुँदै यहाँ चाहिँ ठुलो पोखरी बन्ने छ। जब ड्याम कसिन्छ लगभग 16 मिटरभन्दा अर्को ड्याम कसिने र यो बाटो चाहिँ पनि अहिले हिँडिरहेको, हामीले हिँडिरहेको बाटो पनि यसलाई डाइभर्सन गरेर लगभग 7 किलोमिटर चाहिँ माथि उचाल्नुपर्ने स्थिति देखिएको छ र यस कारणले यो बाटो फेरि पुनः चाहिँ अलि महत्त्व राख्दछ, किनभने जब सुरुङबाट यहाँबाट चाहिँ पानी डाइभर्सन गरिन्छ, मरिन खोला भन्ने ठाउँमा, सिन्धुली जिल्लाको मरिन खोला भन्ने ठाउँमा चाहिँ पुर्याइन्छ, तब यी देखिएका ठाउँहरू सबै डुब्नेछन् र यो दृश्य हामीले देख्न अलि असम्भव हुने पनि छ। त्यस कारणले म तपाईँहरूलाई के भन्दछु भने यी देखिएका ठाउँहरू देखिहाल्नुभयो, यो तामाकोशी नदी हो, उताबाट आएको छ। तपाईँहरूले देख्नुभएको सिधा देखेको यो तामाकोशी नदी हो। बायाँपट्टिबाट आउने चाहिँ सुनकोशी नदी हो भने यो चाहिँ हाम्रो रामेछाप र सिन्धुली जिल्लामा पर्छ र रामेछापको मन्थलीबाट आउँछ यो र गौरीशङ्कर हिम श्रृङ्खलाबाट निस्किने नदी हो यो तामाकोशी भन्ने चाहिँ। यसरी यो जुन सुनकोशी र तामाकोशीको सङ्गम स्थल भन्दा पनि मासतिर मूलकोटसम्म अथवा मन्थली बजारसम्म पनि यो ड्याम कसेपछि चाहिँ पानीको बहावले जुन डुब्न सक्ने सम्भावना पनि यहाँ हामीले आँकडा गरेका छौँ र हामीले सहजै आँकडा गर्न सकिन्छ, आङ्कलन गर्न सकिन्छ। किनभने 16 मिटर हलको हाइटमा बाँधिएको बाँधबाट चाहिँ यो पानी कति माथि जान्छ भन्ने कुरा चाहिँ यसको त्यति बेला निर्माण भइसकेपछि देखिने कुरा हो। र यो सुनकोशी नदी अब हामीले अहिले देखेको नदी जस्तै नहुन पनि सक्छ यो ड्यामभन्दा तलतिरपट्टिको भागमा, किनभने यसमा निश्चित केही पर्सेन्ट, 10% पानी, 20% क्युसेक पानी छोडेपछि त्यहाँभन्दा मास्तिरको पानी जति चाहिँ सम्पूर्ण मरिन डाइभर्सनमा लगिन्छ। र यसरी हामीले यहाँका दृश्यहरू अबका केही समय पछाडि, केही समय पछाडिका दिनहरूमा अलि फरक पनि देखिन सक्छन्। अहिले देखिराख्नु भएको छ पारिपट्टि मध्य पहाडी राजमार्ग खनेका बाटाहरू असरालले छन् र यी बाटाहरू पुरा हुन कति समय लाग्छ यो हामीले अनुमान गर्न सकिँदैन। यो खाल्टे नजिकै आउन लागेको छ र हामी त्यही नजिकैबाट यो तस्बिर खिचिरहेका छौँ। तपाईँलाई पारी देखाइएको यो मध्य पहाडी राजमार्ग हो मैले भनिसकेँ। र यस्ता ठाउँहरू जो बनिसक्छन्, यी राजमार्ग बनिसक्छन्, ती पारीबाट पनि यसै गरी गाडीको चाप हुन सक्छ र यो चाप अलि मध्य पहाडी राजमार्ग बनिसकेपछि कम हुन सक्ने सम्भावना छ। र यो ठाउँ भनेको अलि हाम्रो जिल्लाको, यो सिन्धुली जिल्लाको अथवा यो गढतिरे भेगमा चाहिँ कम पानी पर्ने ठाउँ हो र यो भत्किन पनि अलिक कम भत्किने सम्भावना छ। र कहिले पनि यहाँ ठुलो पानी, घनाघोर पानी पनि पर्दैन र परिहाल्यो भने पनि यहाँका यी चट्टानहरू, यहाँको जुन वातावरण, यहाँको चाहिँ अवस्था छ, यो चाहिँ कम बिग्रिने सम्भावना हामीले देखेका छौँ। र यसरी तपाईँहरूलाई मैले यो वि पि राजमार्ग अब भविष्यमा कस्तो हुँदैछ, के हुँदैछ भन्ने कुराहरू यहाँ तपाईँहरूलाई मैले बाटोमा भन्दै गर्दाखेरि तपाईँले यी दृश्यहरू पनि देख्दै आउनुभएको छ। पारी देखिएका दृश्यहरू रामेछाप जिल्ला नै पर्दछन्। रामेछाप जिल्ला यस्तो जिल्ला हो जो एउटा हलो आकारमा फैलिएको छ। कोही चुच्चो कता गएको छ, कोही लामो पूर्व पश्चिम भएर फैलिएको छ यो पनि। र यसरी यो अहिले हामी खाल्टे भन्ने ठाउँमा आइपुगेका छौँ। खाल्टेमा पनि पहिले चाहिँ हामीले हेर्दाखेरि यो ठाउँहरू चाहिँ सुक्खा थियो र अहिले पनि सुक्खा नै छ, मरुभूमि जस्तो देखिन्छ यो चैत वैशाखको बेलामा यहाँ आउने हो भने। यहाँ अहिले पनि खानेपानीको सुविधाको निमित्त चाहिँ सुनकोसीबाट पानी लिफ्ट गरेर ल्याएर खानुपर्ने स्थिति छ। यसै गरी हामी अहिले अगाडि बढेको ठाउँ भनेको यही खाल्टे चैनपुर हुँदै अगाडि बढेको ठाउँ हो। र यहाँ चाहिँ राता डाँडाहरू पनि छन् र वि पि राजमार्ग अथवा यो वि पि हाइवे नबनिदिएको भए बाटाहरूको अस्तित्व, यी ठाउँहरूको अस्तित्व रहने थिएन। र यहाँका कतिपय मान्छेहरूले रोजीरोटी पाएका छन्, यहाँको बिजनेस व्यवसाय सञ्चालन गरेका छन् र यो नेपालको एउटा लाइफ लाइन नै भनेर पनि चिन्न सकिन्छ यो राजमार्गलाई। यसरी यो वि पि राजमार्ग अब भविष्यमा चाहिँ 4 लाइनको बन्नेवाला छ र यी रातो माटा, यी भनौँ न चैनपुर नजिकै, हामी घुमानी चैनपुर नजिकै छौँ र रातो माटोको डाँडामा बसेर यहाँ बिजनेस व्यवसाय गर्ने मान्छेहरू पनि छन्। र कतिपय ठाउँमा त घर लिपपोत गर्नुको निमित्त यहीँबाट आएर ट्र्याक्टरमा हाल्लो माटोहरू पनि लिएर जाने चलन छ। र यस्तो ठाउँ हो जहाँ कि मरुभूमि जस्तै छ, पानी पला छैन यहाँ र बोट बिरुवाहरू पनि ठुल्ठुला छैनन्। र पारिपट्टि सिन्धुली जिल्ला होइन, रामेछाप हो र त्यहाँ चाहिँ अहिले पनि बस्तीहरू माझीहरू प्रशस्तै भेटिन्छन्। यसरी हामीले यो बाटो हिँड्दै गर्दाखेरि तपाईँहरूलाई धेरै कुराहरू बतायौँ, भन्यौँ। र जब हामी नेपाल थोकबाट रोसी खोला लाग्छौँ, त्यहाँ पुगेपछि चाहिँ के छ त भन्दा बाटो अहिले साह्रै बिग्रेको छ र खोलाबाट हिँड्नुपर्ने छ। र कतिपय ठाउँमा चाहिँ केही समय पानी परिहाल्यो भने पनि बाटाहरू चाहिँ पूर्ण रूपमा बन्द नै हुन्छन्। त्यसैले अहिले नेपाल सरकारले अथवा यहाँ निर्माण व्यवसायीहरूले यो बाटोहरूको लागि धेरै नै पहल गरिराख्नु भएको छ र आरसिसी ढलान गरेर ठुल्ठुला रड राखेर यो बाटोहरू बनिराखेका छन्। यो दृश्य तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु र आउँदा दिनहरू यो बाटो चाहिँ बनिसकेपछि हाम्रा राम्रा हुनेछन्। यो कुराहरूमा यहाँलाई पनि म अवगत गराएँ। र ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू छन्, हरेक नजिकै नजिकै चार्जिङ स्टेसनहरू छन्। र अहिले हामी खोलाको बाटोतिर लागिसकेका छौँ र निकट भविष्यमै यो बाटो बनाउने र तदारुकताका साथ बनाउन भनेर मन्त्री परिषद अथवा गृहमन्त्रीहरू पनि यहाँ आएर गइसक्नुभयो र यहाँका ठेकेदारहरूले बाटोलाई चाहिँ हामी जसरी पनि चाँडो बनाउँछौँ भनेर उहाँहरूले आफ्नो प्रतिक्रिया दिनुभएको छ। आशा छ यो भिडियो कस्तो लागेको छ, तपाईँहरूलाई राम्रै लाग्यो होला अथवा केही जानकारी मैले दिन सकेँ भनेर मेरो भिडियो अन्त्य गर्दछु। म रामेश्वर बिदा हुन चाहन्छु। हस्त नमस्कार।